नमस्कार, यो हो न्यूज 24 टेलिभिजन मर्निङ न्यूजमा स्वागत छ। सरकारको काम कारवाही प्रभावकारी बनेन भन्ने जनगुनासोका बीचमा प्रधानमन्त्री केपी शर्मा ओलीले मन्त्रीमण्डल हेरफेर गर्नुभयो। 6 जना मन्त्री र 3 जना राज्य मन्त्री बनेका छन्। केही मन्त्रीको जिम्मेवारी हेरफेर गरिएको छ, तर यो फेरबदलले प्रधानमन्त्रीको पुनः आलोचना पनि सुरु भएको छ। भागबण्डाकै निरन्तरता भन्नेहरू पनि उत्तिकै छन्। कामै गर्न नसक्ने मन्त्री यथावत छन्, काम गरेर चर्चामा आएका मन्त्री पनि फेरिए भन्नेहरूलाई नवनियुक्तहरूले कसरी जवाफ देलान्, त्यसका लागि भने केही समय कुर्नुपर्नेछ। यसपटकको प्रधानमन्त्रीको निर्णय पनि विवाद रहित भने रहन सकेन। अब मर्निङ न्यूजका हेड्लाइन्स। नवनियुक्त मन्त्रीद्वारा पदभार ग्रहण, परिवर्तनको अनुभूत हुने गरी काम गर्न प्रधानमन्त्रीको निर्देशन। कालापानी ओगटेर जारी गरेको नयाँ नक्सामा कुनै परिवर्तन नगर्ने भारतीय विदेश प्रवक्ताको दावी। इपिजी प्रतिवेदन बुझ्ने सरकारद्वारा सीमा निरीक्षण समिति गठन। संसदको लेखा समितिद्वारा कालीगण्डकी करिडोरको अनुगमन, निर्माण कार्यमा भइरहेको खर्चको बारेमा थप अनुसन्धान गर्नुपर्ने निष्कर्ष। एनसेलले 21 अर्ब 10 करोड कर तिर्नुपर्ने सर्वोच्चको फैसला, 18 अर्ब छुट। कर फैसलामा एक न्यायाधीश सुषमालता माथेमाको फरक राय। र इजरायलका प्रधानमन्त्री बेन्जामिन नेतन्याहु विरुद्ध 3 अभियोग लगाउने महान्यायाधिवक्ताको तयारी, सत्ताबाट आफूलाई हटाउन खोजेको प्रधानमन्त्रीको आरोप।